ल, welcome back. आज फेरि हामी इनअर्ग्यानिक केमिस्ट्रीकै च्याप्टर 10 हेलोजनको बारेमा पढ्न गइरहेको छौँ। अब हेर, हेलोजन भनेको के हो र त्यसको बारेहरूमा पढ्छौँ। ओके, अब सुरुमा चाहिँ हेलोजन्स। हेलोजन्स भनेको सिम्पली साल्ट प्रोड्युसर भनेर भनिन्छ यसलाई चाहिँ। सिम्पली यसलाई के भन्ने हो? Salt producer. Salt producer जस्तो हाम्रो NaCl के हो? एउटा साल्ट हो। यो Cl के हो? हाम्रो हेलोजन हो। हेलोजनलाई एक्सले डिनोट गरिन्छ। यो भनेपछि एलिमेन्ट अफ ग्रुप, यो चाहिँ this is element of group 7th A। र यसमा के के पर्छ? Fluorine, chlorine, bromine and iodine. Okay, यहीहरूको बारेमा हामी पढ्छौँ। र एउटा अझ पनि एस्टेटिन पर्छ, त्यो चाहिँ के हुन्छ? रेडियो एक्टिभ एलिमेन्ट हुन्छ। Astatine is radioactive element, is radioactive element. Okay, र next collective name halogen. Name halogen means salt producer, त्यो त हामीले अगाडि नै पढिसक्यौँ। ओके, ल अब यस्तै अगाडि पढ्दाखेरि अब यसमा के भनिन्छ? Due to reactiveness they occur in the combined form. यिनीहरूको के हुन्छ? हाइली रियाक्टिभ सब्सट्यान्स, सब्सट्यान्स भन्दा पनि एलिमेन्ट हो, highly reactive elements, highly reactive elements. यिनीहरू भनेको के हो? हाइली रियाक्टिभ एलिमेन्ट्स हो। र due to this they occur in or they occur in combined form, occur in combined form. यिनीहरू के हुन्छन्? कम्बाइन्ड फर्ममा पाइन्छन्। जस्तो हाम्रो के हुन्छ? CaF2, यो के हाम्रो ओर अगाडि पढेको थियौँ नि, फ्लोर्सफर भनेर, फ्लोर्सफर। नेक्स्टमा NaCl, जसलाई चाहिँ रक साल्ट भनिन्छ। र यस्तै अरू KCl combined फर्ममा यसलाई चाहिँ सिल्भाइन भनिन्छ, सिल्भाइन भनिन्छ। नेक्स्ट एउटा के छ? KCl, carnallite, KCl MgCl2 dot 6 molecule of water. यो चाहिँ भनेको के हो? कार्नालाइट। यो चाहिँ सोधिराखेको हुन्छ कि प्राय तिम्रो कार्नालाइट भनेको के हो त त्यति बेला यो ठिक लाउने अप्सनमा चाहिँ। नेक्स्ट आयोडिन चाहिँ के हुन्छ? आयोडिन चाहिँ occurs in petroleum oil, occurs in petroleum oil, petroleum ओइलमा पाइन्छ। Next carnallite is a ore of magnesium. यो कार्नालाइट के हो? ओर अफ म्याग्नेसियम हो। नेक्स्टमा अर्को carnallite is also salt of chlorine. यसलाई अझ के भन्न सकिन्छ? साल्ट अफ क्लोरिन पनि भन्न सकिन्छ, साल्ट अफ क्लोरिन, किनभने हाम्रो यो Cl Cl छ, यो साल्ट अफ क्लोरिन पनि हुनसक्छ। र यसैबाट हामीले एउटा अझ के गर्न सकिन्छ? It is use to manufacture bromine, manufacture bromine, bromine बनाउनबाट पनि कार्नालाइटले हेल्प गर्छ। ओके, ल नेक्स्ट अब यो यिनीहरूमा हेलोजनको बिचमा हेलोजनलाई हामीले के याक सिम्बलले डिनोट गर्छौँ। यो भनेको सिम्पली के भइहाल्छ? हेलोजन्स। र यिनीहरूको बिचमा के हुन्छ? Bond energy, bond energy के हुन्छ? लेस हुन्छ, लेस इन फ्लोरिन। अनि bond dissociation energy of Cl2 is less than that of F2 because of the inter electronic repulsion present in fluorine than chlorine. त्यसैले यसमा के हुन्छ? हाम्रो क्लोरिनको अलि बढी हुन्छ, अनि त्यसपछि नेक्स्टको ब्रोमिन हुन्छ, नेक्स्ट पछि फ्लोरिन र लास्टमा हाम्रो आयोडिन। सबभन्दा हाम्रो फ्लोरिन अगाडि आउँछ र यो हाम्रो के बोन्ड इनर्जीको अर्डर भयो। ओके, र अर्को नेक्स्ट के छ? Electron affinity, electron affinity, electron affinity. अब electron affinity, they have strong tendency to gain electron. यिनीहरूसँग हेलोजनसँग के हुन्छ? इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी हुन्छ। र यसको अब इलेक्ट्रोनिक एफिनिटी के हुन्छ? Electron affinity of chlorine is greater than fluorine. र यसको अब अर्डर हामीले भन्दाखेरि के हुन्छ? क्लोरिनको सबभन्दा बढी, त्यसपछि फ्लोरिन, त्यसपछि ब्रोमिन एन्ड then iodine. यो त हाम्रो के भयो? इलेक्ट्रोन एफिनिटीको अर्डर, इलेक्ट्रोन एफिनिटीको अर्डर भयो। नेक्स्टमा के छ? आयोनाइजेसन एनर्जी, IE भनेर भनिन्छ।
Next is ionization energy. र आयोनाइजेसन एनर्जीको यिनीहरूको के छ, ह्यालोजनको स्मलर साइज हुन्छ र स्मलर साइज हुन्छ and stronger nuclear energy, stronger nuclear attraction of force। यिनीहरूको न्युक्लियस न्युक्लियस बिच के हुन्छ, स्ट्रङ एट्र्याक्सन हुन्छ। र त्यसैको हाम्रो यसको order of ionization energy, order of ionization energy, order of ionization energy is हाम्रो सबभन्दा बढी फ्लोरिनको, त्यसपछि क्लोरिनको, then bromine and then iodine. Okay, र नेक्स्टमा अब हामी इलेक्ट्रोनेगेटिभिटीमा जान्छौँ। Next is electronegativity. Negativity. अब इलेक्ट्रोनेगेटिभिटीमा यसको अर्डर चाहिँ के हुन्छ? इलेक्ट्रोनेगेटिभिटीको अर्डर सबभन्दा फ्लोरिनको बढी, त्यसपछि क्लोरिन, त्यसपछि ब्रोमिन र आयोडिनको। यही कारणले हाम्रो के भन्छ, गेन अफ इलेक्ट्रोन्सहरू चाहिँ क्यापेसिटी कसको सबभन्दा बढी छ त्यो पनि पत्ता लगाउन सक्छ इलेक्ट्रोनेगेटिभिटी अनुसार। Next is reactivity. Next one is reactivity. रियाक्टिभिटीबाट सबभन्दा हाम्रो F2 is most reactive halogen due to highest electronegativity। अब यसैको कारणले रियाक्टिभ भन्ने हो। त्यसपछि हाम्रो के हुन्छ, क्लोरिन आउँछ, त्यसपछि ब्रोमिन आउँछ एन्ड then iodine आउँछ। हाम्रो इलेक्ट्रोनेगेटिभिटी र रियाक्टिभिटी के भन्छ दुइटै त्यो सेम सेम छ। र हाम्रो यो चाहिँ के हुन्छ, लिस्ट स्टेबल हुन्छ, least stable. And next one is iodine is the most stable due to its less reactivity. र यसलाई हामीले फ्लोरिनलाई एउटा के भन्न सकिन्छ, सुपर ह्यालोजन भन्न सकिन्छ, सुपर ह्यालोजन। नेक्स्टमा oxidation state, oxidation state, oxidation state, oxidation state. अब अक्सिडेसन स्टेटमा चाहिँ के भन्छ, फ्लोरिन is combined form. हाम्रो फ्लोरिन के यदि कम्बाइन्ड फर्ममा भयो बेलाका, फ्लोरिन हाम्रो के भन्छन् कम्बाइन्ड फर्ममा भएको बेला, कम्बाइन्ड फर्ममा भएको बेला यसको अक्सिडेसन स्टेट कति हुन्छ, -1 ओन्ली हुन्छ। अनि क्लोरिन, ब्रोमिन र आयोडिनको जेनरली कति हुन्छ, -1 नै हुन्छ। अनि नेक्स्टमा हाम्रो के हुन्छ, ह्यालोजनको +1 to +7सम्म कतिसम्म हुन्छ, when combined with more electronegative atom such as कुन कुनसँग कम्बाइन गराउँदाखेरि, अक्सिजन फ्लोरिनसँग कम्बाइन गराउँदाखेरि ह्यालोजनको हाम्रो अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ, +1देखि +7सम्म हुन्छ। नेक्स्टमा अक्साइड्स। अब यस्तो भन्दाखेरि अब यसको अक्सिडाइजिङ पावर भनिदिउँ एउटा, अक्सिडाइजिङ पावरको अर्डर, अक्सिडाइजिङ पावरको अर्डर यसमा के हुन्छ, क्लोरिनको oxide Cl2O is greater than ClO2 is greater than Cl2O6 is greater than Cl2O7 O6। र अब यसको अक्जी एसिडहरू के के हुन्छ, अक्जी एसिड्सहरू, अक्जी एसिड्स, अक्जी एसिड्समा सुरुमा हामी एसिडिक स्ट्रेन्थ पढ्छौँ। अक्जी एसिडहरूको एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थमा हाम्रो के हुन्छ, अब सबभन्दा बढी कसको हुन्छ, HClO4 and is greater than HClO3 is greater than HClO2 is greater than HClO। र अब हाम्रो ह्यालोजनमा हेर्दाखेरि HClO को सबभन्दा बढी, त्यसपछि ब्रोमिनको, next one is HIO। It is due to relative stability on anion. र हाम्रो सिमिलरली अर्को के भन्छन्, ClO4- को के भन्छन्, greater than is ClO3- is greater than ClO2, ClO2- is greater than ClO-। र नेक्स्टमा अब हाम्रो के भयो, एसिडिक स्ट्रेन्थ भयो। Next one is oxidizing power, oxidizing power, oxidizing power. Oxidizing पावरमा के छ हाम्रो HClO, योमा के भन्छ डिक्रिज हुँदै जान्छ। HClO is less than HClO2 is less than HClO3 3 is less than HClO4। नेक्स्टमा अब हामी इन्टर ह्यालोजन कम्पाउन्ड्सहरू, अब ह्यालोजन ह्यालोजन बिचमा जुन कम्पाउन्डहरू बनेको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? Inter halogen compounds. अब next topic is interhalogen compound, interhalogen compounds, interhalogen compounds. र यसमा due to the difference in electronegativity, difference in size, interhalogen compounds may be formed. अब जस्तो यसको एउटा के हुन्छ नि, त्यसको टाइपहरू के हुन्छ, एउटा एबी टाइप हुन्छ र यसको इक्जाम्पलहरू भन्छु। नेक्स्ट वान के हुन्छ, AB3 type पनि हुन्छ र यसको example. Next one is AB5 type, त्यसको इक्जाम्पल। अर्को के हुन्छ, AB7सम्म, किन यसको भ्यारिएसन के हुन्छ, 1देखि 7सम्म हुन्छ नि त भ्यारी। अब यसको हेर, एबी टाइपमा के हुन्छ, सी एल अनि एफ भइहाल्छ। अर्को के छ, बिआरसिएल ब्रोमिन क्लोराइड, अर्को ICl, next one is IBr। यसलाई चाहिँ अर्को नाम के भन्न सकिन्छ, linear interhalogen compounds. Similarly AB3मा चाहिँ हाम्रो के हुन्छ, ClF3 BR F, अर्को के हुन्छ IF3, next one is ICl3। र यसको हाम्रो DsP3, DsP3 र यसको हाम्रो बाइपिरामिड और टी सेप भन्न सकिन्छ। नेक्स्ट AB5मा के हुन्छ हाम्रो BrF5, next one is IF5। र यसको हाम्रो स्ट्रक्चर हेर्दाखेरि के छ, D2sp3 hybridization हुन्छ। अनि AB7मा के हुन्छ, IF7 हुन्छ र यसको हाइब्रिडाइजेसन हेर्दाखेरि के हुन्छ, D2sp3 हुन्छ। र यसको के हुन्छ, pentagonal bipyramidal, pentagonal bipyramidal. र अब नेक्स्टमा हामी के गर्छौँ, प्रिपरेसन अफ ह्यालोजन्स। ह्यालोजन चाहिँ कसरी प्रिपेयर गर्न सकिन्छ? Next topic is preparation of halogens, preparations of halogen. Halogen चाहिँ कसरी प्रिपेयर गर्न सकिन्छ? ओके, ल अब सुरुमा चाहिँ हामी फ्लोरिनको बारेमा पढौँ, फ्लोरिन, अनि त्यसपछि अर्को नेक्स्ट क्लोरिन, ब्रोमिन र आयोडिन एउटा सिमिलर त्यसमा भइहाल्छ। ल स्टार्ट गरौँ। ल अब फ्लोरिन चाहिँ कसरी, it can only be prepare by electrolysis oxidation of fluorine but not by chemical oxidation. अब यसमा चाहिँ के हुन्छ, हाम्रो हाइड्रोजन फ्लोराइडलाई के भन्छ, पोटासियम फ्लोराइडको प्रेजेन्समा इलेक्ट्रोलाइसिस गर्दाखेरि मात्रै हाम्रो फ्लोरिन प्रिपेयर हुने हो। र यसबाट हाम्रो के हुन्छ, एच प्लस र एफ माइनस हुन्छ। र अब हाम्रो एनोडमा के हुन्छ, दुईटा यो जुन फ्लोरिन छ, यो दुईटा फ्लोरिन दुईटा इलेक्ट्रोन के गर्छ, लुज, दुईटा इलेक्ट्रोन लुज गरेर यसको के हुन्छ, F2 बन्छ। नेक्स्टमा के हुन्छ, क्याथोडमा के हुन्छ, हाम्रो दुईटा जुन हाइड्रोजन प्लस छ त्यसले चाहिँ के हुन्छ, दुईटा इलेक्ट्रोन लिएर चाहिँ, दुईटा इलेक्ट्रोन लिएर के हुन्छ, यो H2 बन्ने हो। र यसबाट F can not be oxidized chemical oxidation method, यो चाहिँ हाम्रो केमिकल अक्सिडेसनबाट बन्दैन कि इलेक्ट्रोलाइसिसबाट मात्रै बन्ने हो फ्लोरिन चाहिँ। नेक्स्टमा के छ, जेनरल प्रिपरेसन अफ, हाम्रो फ्लोरिनको लागि मात्रै डिफ्रेन्ट हो, अरूको लागि के छ, general preparation for all halogens, general preparation of के छ, क्लोरिन, ब्रोमिन एन्ड आयोडिन। र यसमा चाहिँ हाम्रो कसरी प्रिपेयर गर्न सकिन्छ, हाम्रो सोडियम जुन कुनै पनि ह्यालोजनलाई केसँग conc H2SO4, conc H2SO4 र MnO2 that is manganese डाइअक्साइड्सको प्रेजेन्समा यसलाई हिट गर्दाखेरि, यसलाई के गर्दाखेरि, हिट गर्दाखेरि हाम्रो के हुन्छ, क्लोरिन, ब्रोमिन र आयोडिन प्रिपेयर हुने हो। ओके, ल अब यसको हाम्रो एउटा हेरौँ, यसको के छ हाम्रो, ल सुरुमा मैले के दिएँ, यसको एक्सको ठाउँमा तिमीले यहाँ एक्स is equals to chlorine हाल्न सक्छौ, ब्रोमिन हाल्न सक्छौ अनि आयोडिन हाल्न सक्छौ। ओके, एनएएक्स प्लस हाम्रो के छ, manganese dioxide, next one is conc H2SO4, conc H2SO4। र यसलाई हाम्रो हिट गर्दाखेरि के भन्छ, NaHSO4 bisulphate plus manganese sulphate, Next one is plus H2O र प्लस यो हाम्रो के हो? ह्यालोजन बन्ने हो। यही हाम्रो ह्यालोजन प्रिपेयर हुन्छ। ओके, नेक्स्टमा हाम्रो थर्डमा चाहिँ कसरी प्रिपेयर गर्न सकिन्छ? थर्डमा जस्तो हाम्रो यहाँनिर यदि हाम्रो क्लोरिन प्रिपेयर गर्नु छ भने है, x is equals to chlorine हालिदिनु, सक्यो। हाम्रो ब्रोमिन छ भनेपछि एक्सको ठाउँमा हाम्रो ब्रोमिन हालिदिनु। अनि आयोडिन प्रिपेयर गर्नु छ भने एक्सको ठाउँमा हामीले के भने आयोडिन प्रेजेन्ट हालिदिने। त्यसपछि हाम्रो के भन्छ, प्रिपेरेसन भइहाल्छ। नेक्स्टमा के छ? Preparation of Cl2 without heating। अब Cl2 के छ? विदाउट हिटिङ, बिना हिटको यसलाई चाहिँ कसरी प्रिपेयर गर्ने विदाउट हिटिङ? विदाउट हिटिङमा चाहिँ के हुन्छ? KMnO4 is treated with the conc HCl। यसमा चाहिँ के हुन्छ? केएमएनओ4लाई के हुन्छ? एचसिएल पनि कस्तो? कङ्क एचसिएलसँग प्रिपेयर गर्ने। हिट चाहिँ छैन। हिट छैन भने यसमा चाहिँ के हुन्छ? KCl plus MnCl2 plus हाम्रो क्लोरिन बन्ने हो। ओके, र फोर्थमा के छ? Bromine। Bromine manufacture using carnallite। कार्नालाइटबाट हामी ब्रोमिन कसरी बनाउँछौँ हेर। यसमा के हुन्छ? हाम्रो के हुन्छ? केबिआर प्लस Cl2लाई हिट गर्दाखेरि यहाँबाट के हुन्छ? Br2 plus KCl आउँछ। र यसमा हाम्रो कार्नलाइट भनेको डबल साल्ट अफ के हो? हाम्रो KCl dot MgCl2 dot 6 molecule of water। र यसले चाहिँ यसमा चाहिँ के के कन्टेन हुन्छ? Contains potassium bromide and magnesium bromide। Okay, र यसैको साल्ट्सहरूलाई चाहिँ अब के गर्छ? सेपरेट गर्छ। कसरी? क्रिस्टलाइजेसन अनुसार, जुन यो हाम्रो सेपरेट गरिरहेको छ नि, त्यही अनुसार। नेक्स्टमा के छ? यो एमजिबिआर2लाई फेरि हाम्रो यो के भन्छ, क्लोरिनसँग क्रिस्टलाइजेसन गर्दाखेरि अनि हिट दिँदाखेरि यसबाट के भन्छ, हाम्रो फेरि ब्रोमिन बन्ने हो र अर्को के भन्छ, MgCl2। Okay, यसरी चाहिँ हाम्रो के यो ब्रोमिन बनिरहेछ, ब्रोमिन बनिरहेछ। नेक्स्टमा अब हाम्रो फिफ्थ नम्बरमा के छ? फिफ्थ नम्बरमा के छ? आयोडिन प्रिपेयर गर्ने युजिङ सीविड्स, युजिङ सीविड्स। अब हेर, सीविड्स भनेको सिम्पली सीविड्स भनेको के हो? Impurities of potassium iodide and sodium iodide as impurities for। अनि त्यसपछि यसको मदर जुन लिक्विड हुन्छ, त्यसलाई चाहिँ के गर्छ? Conc H2SO4, conc H2SO4 and manganese डाइअक्साइडको प्रेजेन्समा यसलाई हिट गरिदिन्छ। र अब यसमा हाम्रो हेर के के भइरहेछ। KI potassium iodide plus manganese dioxide plus H2SO4, H2SO4 ओ पनि कस्तो? कङ्क H2SO4लाई हिट गर्दाखेरि हाम्रो यो आयोडिन बनिरहेछ। Next iodine manganese sulphate plus potassium hyposulphate, hyposulphate bisulphate plus water molecule। नेक्स्टमा अब आयोडिनको एउटा अझ प्रिपेरेसन छ। Iodine using Kyle saltpeter, salt पेटरबाट पनि हामीले आयोडिन बनाउन सक्छौँ। र अब यो काइल साल्ट पेटर भनेको के हो? सोडियम नाइट्रेट हो सिम्पली। र यसमा चाहिँ हाम्रो इम्प्युरिटिज के प्रेजेन्ट हुन्छ? Contains sodium iodate, sodium iodate। र अब यही सोडियम आयोडेटलाई सोडियम बाइसल्फाइडसँग यसलाई रियाक्सन गराउँदाखेरि Na2SO4 दिन्छ, sodium sulphate। Next is sodium bisulphate plus water molecule। Next one is iodine prepare हुने हो। ओके, र अब यिनीहरूको स्टेट्सहरू हाम्रो के के छ? Fluorine, chlorine, bromine and one is iodine। अब यिनीहरूबाट हाम्रो फ्लोरिन र क्लोरिन भनेको सिम्पली ग्यासेस भइहाल्यो स्टेट भन्दाखेरि, अनि ब्रोमिन भनेपछि हाम्रो लिक्विड हो र सोलिड भनेपछि सोलिड हाम्रो यो आयोडिन भइहाल्छ। ओके, र यिनीहरूको के अरे, ब्रोमिन हाम्रो के लिक्विड छ, त्यसैले ब्रोमिनलाई चाहिँ हाम्रो के भन्छन्, van der Waals bond at ordinary कन्डिसनमा use गर्न सकिन्छ। अब यसको चाहिँ केमिकल प्रोपर्टिजहरू पढौँ। केमिकल प्रोपर्टिज। अब केमिकल प्रोपर्टिज पढ्दाखेरि अब सुरुमा चाहिँ के छ? Halogens are highly reactive due to यसको लो बोन्ड डिसोसिएसन एनर्जी हुन्छ र हाई इलेक्ट्रोन एफिनिटी हुन्छ। र त्यसको अर्डर के थियो? फ्लोरिन सबभन्दा बढी, त्यसपछि क्लोरिन, त्यसपछि Bromine and then iodine. यसको रियाक्सन अब सुरुमा चाहिँ विथ हाइड्रोजन, हाइड्रोजनसँग यसको रियाक्सन के हुन्छ? हाम्रो रियाक्सन के विथ हाइड्रोजनसँग। अब हाइड्रोजनसँग अल हेलोजन, अब हाइड्रोजनसँग के हुन्छ? All halogen can combine with metals forming their halides. अब हाइड्रोजनसँग रियाक्ट गर्दाखेरि हाइड्रोजनसँग के सुरुमा fluorine, next one is chlorine, अर्को फेरि हाम्रो ब्रोमिन आउँछ, आयोडिन आउँछ, bromine, next one is iodine, सबैसँग रियाक्सन गर्छ हाइड्रोजनले। र यसको के हुन्छ हाम्रो फ्लोरिनको केसमा के हुन्छ? डार्कमा हुन्छ र यसले हाइड्रोजन हेलाइड्स दिने, हेलाइड्सहरू दिने हो, मतलब के भयो? हाइड्रोजन फ्लोराइड भयो। नेक्स्ट वान is यो के हुन्छ? लाइटको प्रेजेन्समा, र यो दुइटामा के हुन्छ? हिट हुनु पर्यो। यसमा HCl भयो, यसमा HBr, next one is HI. Next अब विथ मेटल्स, अब मेटल्सहरूसँग विथ मेटल्स, मेटल्ससँग अब के रियाक्सनहरू हुन्छ? अब मेटलसँग halogens also combine with metals forming their halides. यसमा पनि सेम त्यस्तै हो हाम्रो हेलाइड्सहरू, प्लस Cl2 सँग रियाक्सन गर्ने के हुन्छ? NaCl दिन्छ। र यस्तै सिमिलर हाम्रो सबै हेलाइड्सहरू दिने यस्तै, जस्तो हाम्रो के हुन्छ Mg भयो र अनि ब्रोमिन भयो भने यसमा के हुन्छ? MgBr2 दिइहाल्यो, MgBr2, सिमिलरहरू। र थर्डमा हाम्रो के छ? नन मेटलसँग पनि के त्यस्तै हाम्रो हेलाइड्सहरू नै हो, जस्तो हाम्रो जेनन हुन्छ प्लस फ्लोरिन भयो भने के हुन्छ? XeF6, यो चाहिँ हाम्रो हेलाइड्स भयो। Next one is sulphur plus fluorine के दिन्छ? SF6 दिइदिन्छ। अर्को के हुन्छ? फोस्फोरस प्लस क्लोरिन, यसले के दिन्छ? PCl3। Okay, र हाम्रो अब फोर्थमा के छ? विथ वाटर, वाटरसँग अब के रियाक्सन हुन्छ? विथ वाटर, वाटरसँग अब reaction, they can readily decompose water, वाटरलाई के गर्छ? इजिली डिकम्पोज गरिदिन्छ। वाटरलाई के गरिदिन्छ यसले? इजिली डिकम्पोज गरेर के भन्छ? हेलाइड बनाउँछ र oxygen, next one is ozone बन्ने हो। ओके, र अब हाम्रो सिमिलर के भन्छ? क्लोरिनले पनि त्यस्तै गर्ने, क्लोरिनबाट हाम्रो बनेर के हुन्छ? HCl plus HOCl hypochlorite बन्ने हो। र हाम्रो आयोडिनलाई हाम्रो केआईसँग रियाक्सन गराउँदाखेरि यसमा के हुन्छ? Iodine is soluble in presence of KI, र यो के हुन्छ? KI3 बनिहाल्छ, सोलुबल भइहाल्छ। नेक्स्ट अब फाइभमा के छ? अल्कालीसँग रियाक्सनहरू। अल्काली, अब अल्कालीसँग के रियाक्सन हुन्छ? Alkali reacts with that is NaOH। अल्कालीको हाम्रो के भन्छ? NaOH example लिउँ र हाम्रो cold and not in to give different products. हाम्रो यसले के गर्छ? कोल्ड अल्काली हुनु पर्यो, फ्लोरिन र हाम्रो कोल्ड अल्काली, यो हाम्रो अल्काली चाहिँ के हुनु पर्यो? कोल्ड हुनु पर्यो। र योसँग रियाक्सन गर्दाखेरि NaF plus OF2 plus H2O दिने हो। सिमिलरली यदि यहीको ठाउँमा हाम्रो हट भएको केसमा दिन्छ सोडियम फ्लोराइड दिन्छ प्लस अक्सिजन दिन्छ र हाम्रो वाटर, जस्ट यहाँनिर चेन्ज हुने हाम्रो कोल्ड र हटको केसमा। र अदर हेलोजनहरू react with in cold to give halide and hypohalide. र हाम्रो अरू अरू एनएओएचसँग हाम्रो जस्तो क्लोरिन दिदीसँग रियाक्ट भने सुरुमा कोल्ड, नेक्स्ट वान is हटसँग गर्दाखेरि कोल्डमा हाम्रो के दिन्छ? त्यसको हेलाइड दियो, नेक्स्ट वान is हाइपोहेलाइड अनि र वाटर मोलिक्युल दियो। र यसमा फेरि हाम्रो हटमा के दिन्छ? क्लोराइड र सोडियम क्लोरेट दियो र water molecule. Similar reacts with similar with bromine र similar with bromine and iodine, bromine and iodine. अनि नेक्स्टमा के छ? Oxidising property. अब सिक्समा के छ? Oxidising properties. Oxidising properties के गरिदिन्छ? अरूलाई अक्सिडाइज गरिदिन्छ। Oxidising property. अब अक्सिडाइजिङ प्रोपर्टीमा हाम्रो अर्डर नै यतिको F2 is greater than Cl2 is greater than Br2 is greater than I2। र यसैमा हाम्रो के भनिदिन्छ? सुरुमा हेर्दाखेरि चाहिँ fluorine can oxidize hydrogen to अक्सिजन, न्यासेन्ट अक्सिजनमा यसले अक्सिडाइज गरिदिन्छ। सिमिलरली KClO3लाई अब यही KClO3सँग हाम्रो यो न्यासेन्ट अक्सिजन चाहिँ रियाक्ट गराउँदाखेरि के भनिदिन्छ? KClO4 भनिदिन्छ। नेक्स्टमा अर्को के भनिदिन्छ? हाम्रो क्लोरिनले के गरिदिन्छ? हाइड्रोजन सल्फाइडलाई चाहिँ यसले के गरिदिन्छ? सल्फरमा अक्सिडाइज गरिदिन्छ HCl। र अर्को हेर्दाखेरि अब हाम्रो Cl2ले H2Oसँग रियाक्ट गरेर हाम्रो के दिन्छ? HCl बन्छ र न्यासेन्ट अक्सिजन। अब यो न्यासेन्ट अक्सिजनले चाहिँ हाम्रो सल्फर डाइअक्साइडसँग रियाक्सन गरेर सल्फरमा अक्सिडाइज गरिदिन्छ। सल्फरमा होइन है, ओके एकछिन। यसले चाहिँ के गरिदिन्छ? हाम्रो H2SO4सँगमा परिणत गरिदिन्छ र यहाँनिर हाम्रो वाटर मोलिक्युल पनि छँदैछ। र अब यो ferrous is oxidized to ferric। हाम्रो डीमा हेर्दाखेरि हाम्रो फेरस अब क्लोरिनसँग हाम्रो वाटर मोलिक्युल छ भनेपछि यहाँनिर के दिन्थ्यो? HCl बन्यो र न्यासेन्ट अक्सिजन। अब यो न्यासेन्ट अक्सिजनलाई चाहिँ हाम्रो फेरस सल्फेटसँग FeSO4 plus H2SO4सँग reaction गर्दाखेरि यो फेरिकमा जान्छ। Fe2SO4 3, यो के हो? Ferric sulphate and is H2O। यहाँ के भयो? फेरसबाट हाम्रो फेरिकमा अक्सिडाइज भइरहेछ। अब सेभेन नम्बरमा हेर्दाखेरि अब रियाक्सन विथ सोडियम थियोसल्फेट। अब सोडियम थियोसल्फेट भनेको के हो? Na2S2O3 भनेको के हो? Sodium thiosulphate. अब सोडियम थियोसल्फेटसँग के रियाक्सन हुन्छ? सोडियम थियोसल्फेटसँग के हुन्छ हाम्रो? यसले के गरिदिन्छ? सोडियम थियोसल्फेटलाई सोडियम टेट्राथियोनेटमा हाम्रो कन्भर्ट गरिदिन्छ। अब सुरुमा हेर, H2O plus Cl2सँग reaction गराउँदाखेरि HCl plus यो न्यासेन्ट हाम्रो अक्सिजन दियो र यही न्यासेन्ट अक्सिजनलाई सोडियम थियोसल्फेट Na2S2O3सँग रियाक्सन गराउँदाखेरि सोडियम टेट्रासल्फेटमा जान्छ। Okay, plus sulphur. Similarly हाम्रो आयोडिनले पनि त्यस्तै गर्ने हो, टेट्राथियोनेट बनाउने हो। र हाम्रो एटमा के छ? Mutual displacement, mutual displacement, mutual displacement। अब म्युचुअल डिस्प्लेसमेन्टमा के भइहाल्छ? हाम्रो यही ब्रोमिनलाई हाम्रो पोटासियम आयोडाइडसँग रियाक्सन गराउँदाखेरि यसमा के दिन्छ? आयोडिन डिस्प्लेस भइदिन्छ र केबिआर हाम्रो डिस्प्लेस, यो चाहिँ यहाँ डिस्प्लेस हुन्छ र यो चाहिँ यहाँनिर आउने हो। ओके, यति त हो। सिमिलरली हाम्रो के भन्छ? F2 plus NaCl भयो भने यो यहाँनिर जान्छ। नेक्स्ट वान is यो यहाँनिर आउने हो। यसले के भइहाल्छ? हाम्रो NaF भइहाल्छ प्लस Cl2। Okay, नेक्स्टमा के छ हाम्रो? ब्लिचिङ प्रोपर्टी। हाम्रो यसले के गर्छ? ब्लिचिङ प्रोपर्टी पनि सो गर्छ। ब्लिचिङ प्रोपर्टी, ब्लिचिङ प्रोपर्टी, यसले के गर्छ? ब्लिचिङ प्रोपर्टी सो गर्छ। र ब्लिचिङ प्रोपर्टीमा के गर्छ? कुन कुनले? फ्लोरिन, क्लोरिन र ब्रोमिनले चाहिँ के गर्छ? हाम्रो ब्लिचिङ प्रोपर्टी सो गर्ने हो, but not iodine, but not iodine। आयोडिनलाई चाहिँ सो गर्दैन। हाम्रो त्यही हाम्रो Cl2लाई H2O moist छ भनेपछि HCl बन्यो र न्यासेन्ट अक्सिजन भयो र यसैले हाम्रो के गर्छ? हेल्प गर्छ ब्लिचिङ प्रोपर्टीमा। कुनै कलर्ड म्याटर छ भनेपछि, कुनै कलर्ड म्याटर छ र त्यससँग अब रियाक्सन गर्दाखेरि यसले के गरिदिन्छ? कलरलेस म्याटर बनाइदिन्छ। यही हाम्रो के हो? ब्लिचिङ प्रोपर्टी हो। Okay, the reaction is oxidant। यो रियाक्सन हाम्रो के हो? अक्सिडेसन हो र रियाक्सन के हो हाम्रो? पर्मानेन्ट। अक्सिडेसन हो र रियाक्सन के हो हाम्रो? पर्मानेन्ट। यो के हाम्रो पर्मानेन्ट रियाक्सन हो। ओके, र अब 10th नम्बरमा के छ? रियाक्सन विथ Cl2 with के हो? स्लेक्ड लाइम। अब स्लेक्ड लाइमसँग के रियाक्सन हुन्छ हाम्रो? स्लेक्ड लाइम भनेपछि CaOH2, calcium hydroxide. यसलाई चाहिँ कोल्डमा रियाक्सन गराउँदा के हुन्छ? क्याल्सियम क्लोराइड दिन्छ र calcium hypochlorite and water molecule। र यसैलाई हाम्रो के भन्छ? वार्ममा भयो भने के छ? Calcium CaOCl2 plus H2O। र यही हाम्रो यदि हट भयो भने, हटको केसमा के दिन्छ? Calcium chloride plus calcium chlorate Cl, एकछिन है, calcium chlorate plus वाटर मोलिक्युल हाम्रो फरक फरक कहाँ आइरहेछ? यो यसमा के भन्छ, फरक आइरहेछ हटमा। र अब हामी के पढ्छौँ? युजेज, यिनीहरूको युजेसहरू के हो र यसको एउटा कम्पाउन्ड पढ्छौँ, त्यति हो। युजेसमा हाम्रो फ्लोरिनको युजेज के हो? नेक्स्ट वान is फ्लोरिनको अब के हुन्छ? To make uranium hexafluoride, uranium hexafluoride. Next one is to prepare chlorofluorocarbon compounds, C chlorofluorocarbon कम्पाउन्ड्सहरू prepare गर्न हेल्प गर्छ फ्लोरिन चाहिँ। अर्को के भन्छ हाम्रो क्लोरिन। क्लोरिनले चाहिँ के गर्छ? Sterilize water, sterilize water, water sterilize गर्नमा हेल्प गर्छ। र यसले के गर्छ? ब्लिचिङ एजेन्टको रूपमा, ब्लिचिङ एजेन्टको रूपमा युज गर्यो। र टु म्यानुफ्याक्चर क्लोरोफर्म CHCl3। अर्को के छ? हाइड्रोक्लोरिक एसिड र CCl4, tetrachloric CCl4। Next one is bromine. ब्रोमिनको अब के छ? यसले के गर्छ? हाम्रो सिल्भर ब्रोमाइड फोटोसेन्सिटिभ केमिकल हो र यसले के गर्छ? Ethyl dibromide, ethylene dibromide, that is gasoline additive, dibromide which is a gasoline additive, gasoline additive हो एउटा एडिटिभ। ओके, र यस्तै अब हाम्रो के छ अर्को लास्ट वान is iodine. आयोडिनको युजेसहरू के हो? यो चाहिँ के भन्छ? एन्टिसेप्टिक सोलुसनहरू बनाउन यो हेल्प गर्छ। Antiseptic solution, antiseptic solution, that is tincture of iodine, tincture of iodine, iodine. यसमा के हुन्छ? Iodine plus potassium iodide plus alcohol हुन्छ। ओके, र यसको अर्को नेक्स्ट युजेस के गर्छ? Potassium iodide salt, sodium iodide salt to able salt to prevent goitre. अब नेक्स्ट वान is हामी के पढ्छौँ? Hydrogen halide, hydrogen halide. अब हाइड्रोजन हेलाइडको बारेमा पढ्छौँ। हाइड्रोजन हेलाइड भनेपछि हाइड्रोजन र ह्यालोजन, यसलाई हाइड्रोक्लोरिक या हाइड्रोह्यालिक, हाइड्रोह्यालिक भनौँ। क्लोरिन भयो भने क्लोरिक भइहाल्यो, हाइड्रोक्लोरिक एसिड पनि भन्न सकिन्छ। ओके, र प्रिपरेसन हेर सुरुमा, प्रिपरेसन सुरुमा चाहिँ के छ? हाइड्रोजन फ्लोराइड, र यसलाई प्रिपेयर गर्नलाई हाम्रो के भन्छ? क्याल्सियम फ्लोराइड र यसलाई H2SO4, that is conc H2SO4सँग reaction गराउँदाखेरि यसले के दिन्छ? हाइड्रोजन फ्लोराइड दिन्छ र क्याल्सियम सल्फेट हुने हो। नेक्स्टमा के छ अब हाम्रो हाइड्रोक्लोरिक एसिड बनाउनलाई हाइड्रोक्लोरिक एसिडलाई चाहिँ हामीले के गर्छ? कङ्क H2SO4सँग, कङ्क H2SO4लाई हाम्रो साल्टसँग रियाक्सन गराउँदाखेरि यसले के दिन्छ? हाइड्रोक्लोरिक एसिड दिन्छ र सोडियम बाइसल्फेट भइहाल्छ। This is dry test of chlorine, क्लोरिनको dry test भइहाल्छ। र नेक्स्टमा हाम्रो थर्डमा के हुन्छ अब bromine, hydrogen bromide, hydrogen iodide, अनि यसले H3PO4 बनाउँछ। र यसमा चाहिँ के हुन्छ हाम्रो सोडियम ब्रोमाइड र हाम्रो यसको प्रेजेन्समा, फोस्फोरिक एसिडको प्रेजेन्समा, next one is NaI plus यो युज गर्दाखेरि हाम्रो के दिन्छ? HBr यहाँनिर बन्छ, यहाँनिर चाहिँ HI बन्छ। Next one is Na3PO4 हुन्छ, यहाँमा के हुन्छ? Na3PO4 यहाँ पनि। ओके, अब नेक्स्टमा फोर्थमा के छ? HBr र HI बनाउने अर्को तरिका पनि छ। यसबाट के फोस्फरससँग ह्यालोजन र वाटर, फोस्फरसलाई हाम्रो ब्रोमिनसँग रियाक्ट गराउँदाखेरि PBr3 र PBr5 बन्छ। र अब यही PBr5 र PBr3बाट R3लाई हाम्रो के गर्छन्? वाटरसँग रियाक्सन गराउँदाखेरि अब यसले के दिन्छ? HBr दिइदिन्छ र फोस्फोरिक एसिड दिइदिन्छ। यसले पनि सिमिलर दिइदिने हो र यही फोस्फोरिक एसिड। अब नेक्स्टमा प्रोपर्टिज, अब प्रोपर्टिज हेरौँ। Next one is properties. अब प्रोपर्टिज हेर्दाखेरि ल अब प्रोपर्टिज हेरौँ। अब प्रोपर्टिजमा सबभन्दा सुरुमा के भन्छ? फिजिकल प्रोपर्टिज हेर र स्टेटको कुरा हेर्दाखेरि हाम्रो हाइड्रोजन फ्लोराइड के भन्छ? हाम्रो लिक्विड हो, This is liquid हो। र हाम्रो हाइड्रोक्लोरिक एसिड, हाइड्रोब्रोमाइड, अर्को के छ हाइड्रोजन आयोडाइड, यो सबै के हुन्छ? ग्यासेज हुन्छ। र हाइड्रोजन फ्लोराइड चाहिँ लिक्विड के को कारणले हुन्छ? Due to hydrogen bond, hydrogen बोन्डको कारणले के चाहिँ लिक्विड हुन्छ। नेक्स्टमा यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट। बोइलिङ पोइन्ट के हुन्छ? हाइएस्ट हुन्छ। र हाइएस्ट पनि सबभन्दा बढी कसको हुन्छ? हाइड्रोजन फ्लोराइडको हुन्छ। त्यसपछि hydrogen iodide, next is hydrogen bromide, next is hydrochloric acid. र यसको अर्डर हाम्रो मेल्टिङ पोइन्टको भयो। नेक्स्टमा अर्को के छ हाम्रो? Ionic character, ionic character, ionic character र यसको अर्डर, आयोनिक क्यारेक्टरको अर्डर के हुन्छ हाम्रो? Hydrogen fluoride, next one is hydrogen chloride, next is hydrogen bromide and hydrogen iodide. र स्टेबिलिटी अर्डर, स्टेबिलिटी अर्डर। अब स्टेबिलिटी अर्डरमा सबभन्दा हाइड्रोजन फ्लोराइड चाहिँ स्टेबल, अर्को hydrogen chloride, hydrogen bromide, next one is hydrogen iodide. र रियाक्टिभिटी र यसको रिड्युसिङ नेचरको reactivity and reducing action, reducing एक्सनको order, एक्सनको order चाहिँ यसको के हुन्छ हाम्रो? हाइड्रोजन आयोडाइड सबभन्दा बढी रियाक्टिभिटी अनि hydrogen fluoride, next one is hydrogen chloride and hydrogen fluorine. यो this is generally unreactive, unreactive hydrogen fluoride. र अब यसको हामी केमिकल प्रोपर्टिजहरू पढ्छौँ। केमिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिजमा पनि सबभन्दा सुरुमा हामी एसिडिक नेचर, यिनीहरूको एसिडिक नेचर हुन्छ र एसिडिक नेचर हुन्छ भने अब यसले के गरिदिन्छ? एसिडिक नेचर भयो भने हाम्रो जिङ्क प्लस हाइड्रोक्लोरिक एसिडलाई रियाक्सन गराउँदा के दिन्छ? ZnCl2 दियो र हाम्रो हाइड्रोजन दियो भने यो हाम्रो के भइहाल्छ? एसिडिक नेचर सो गर्यो। नेक्स्टमा के छ? म्याग्नेसियम कार्बोनेटसँग हामीले HCl reaction गराउँदाखेरि यसले के दिन्छ? MgCl2 plus carbon dioxide plus water molecule. र अर्को हाम्रो एमोनियालाई फेरि हाम्रो HCl reaction गरी एसिड बेस भयो भने यसले के गरिदिन्छ? साल्ट दिइदिन्छ, NH4Cl। यो के हाम्रो बेस हो, यो एसिड हो र यसैले हाम्रो साल्ट दिइदियो। यो के हाम्रो base, this is acid and this is salt. Okay, नेक्स्टमा के छ? Oxidation by air, oxidation by air, oxidation by air, by air, oxidation by air. अब एयरसँग हाम्रो अक्सिडाइज गर्यो भने यससँग के हुन्छ हाम्रो? आयोडिन आउँछ, नेक्स्ट वान is water आउँछ। सबैमा त्यस्तै सिमिलर रियाक्सन हुन्छ। अर्को क्लोरिनमा चाहिँ के हुन्छ हाम्रो अक्सिडाइज, यसमा चाहिँ क्युप्रिस आयोडाइडसँग, सरी क्युप्रिक क्लोराइडसँग रियाक्सन गराउँदाखेरि के हुन्छ? Cl2 दिन्छ र वाटर मोलिक्युल सेम हो। र HF चाहिँ not oxidise, यो चाहिँ अक्सिडाइज हुँदैन। हाम्रो हाइड्रोजन ब्रोमाइड चाहिँ अक्सिडाइज हुन्छ है, फेरि सिमिलर रियाक्सन हुन्छ, ब्रोमिन आउँछ र वाटर मोलिक्युल आउँछ। र अर्को नेक्स्ट के छ? Reducing character, reducing character, reducing character. अब रिड्युसिङ क्यारेक्टरमा सुरुमा हाम्रो HX can be oxidise. अब यसमा के एक्सएक्स क्या के गर्छ? X2मा अक्सिडाइज हुन्छ र it behaves as reducing agent, र it behaves as हाम्रो रिड्युसिङ एजेन्ट। यो के भइहाल्छ? अक्सिडाइज भयो भने त्यो हुन्छ रिड्युसिङ एजेन्ट हुन्छ। र यसको अर्डर चाहिँ हामीलाई अगाडि पढाएको थियौँ, जस्तो एकछिन है, यसको hydrogen iodide, next one is hydrogen bromide, अर्को HCl, next is HF। यसको के भयो? अर्डर भयो। र अब यसको अर्डर यस्तो भयो भने हाम्रो सुरुमा चाहिँ हाम्रो एमा चाहिँ केसँग पोटासियम परम्याङ्गनेटसँग रियाक्सन गराउँदाखेरि यसमा के भइहाल्छ? Potassium permanganate MnO4 plus H2SO4 अनि प्लस HI। यससँग रियाक्सन गराउँदाखेरि हाम्रो K2SO4 दिन्छ र अर्को नेक्स्ट के दिन्छ? म्याङ्गनिज सल्फेट दियो प्लस H2O दियो र I2मा अक्सिडाइज भयो। यो के हाम्रो यहाँदेखि यहाँ अक्सिडाइज भइरहेछ, यो के भइरहेछ? अक्सिडाइज भइरहेछ, Oxidise to. र हाम्रो के हुन्छ, अर्को के हुन्छ, KMnO4 के हुन्छ, MnSO4मा रिड्युस्ड भइरहेछ, रिड्युस्ड टु। अर्को के छ हाम्रो potassium chromate K2Cr2O7, similar यसमा पनि त्यस्तै रियाक्सन हुन्छ, K2Cr2O7 plus H2SO4 plus HBr, र यसको कलर चाहिँ हाम्रो ओरेन्ज हुन्छ। र यसलाई हाम्रो रियाक्सन गराउँदाखेरि यसले के दिन्छ, K2SO4 plus Cr2SO4 3 chromium sulphate plus water molecule, next one is bromine दिन्छ। ओके, अब यस कहाँबाट चाहिँ HBrबाट हाम्रो Brमा के भइरहेछ, अक्सिडाइज्ड भइरहेछ, अक्सिडाइज्ड। र हाम्रो यो ओरेन्जबाट यहाँबाट हाम्रो के भन्छ यो ग्रिन कलरमा गइरहेछ, यो ग्रिन कलर। नेक्स्टमा के छ, H2SO4सँग रियाक्सन, सीमा कङ्क H2SO4सँग रियाक्सन के हुन्छ, हाम्रो हाइड्रोजन ब्रोमाइड 200 एसिड हुन्छ, यो चाहिँ के हुन्छ कङ्क हुन्छ। यससँग रियाक्सन गराउँदाखेरि हाम्रो सल्फर डाइअक्साइड दियो र वाटर मोलिक्युल र हाम्रो ब्रोमिन अक्सिडाइज भएर त्यहाँ जान्छ। अर्को नेक्स्ट के हुन्छ, फेरिक क्लोराइडसँग हाम्रो रियाक्सन, HIसँग रियाक्सन गराइदिँदै भने हाम्रो FeCl2 दियो, अर्को HCl र आयोडिनमा अक्सिडाइज भइरहेछ। नेक्स्टमा ईमा चाहिँ के हुन्छ, MnO2लाई म्याङ्गनिज डाइअक्साइडलाई कङ्क हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गरायो भने यसले के दिन्छ, MnCl2 plus यो Cl2मा अक्सिडाइज भइहाल्छ र वाटर मोलिक्युल। र हाम्रो अब फोर्थमा के छ, टेस्ट रियाक्सनहरू। अब यिनीहरूबाट चाहिँ हामी के भन्छ टेस्ट रियाक्सनहरू चाहिँ पत्ता लगाउन सकिन्छ। के छ, टेस्ट रियाक्सन, टेस्ट रियाक्सनहरू चाहिँ। अब टेस्ट रियाक्सनमा पनि अब के silver nitrate test is carried out. अब यहाँ चाहिँ के सिल्भर नाइट्रेट AgNO3 test चाहिँ हामीले हेर्ने हो। यहाँमा के छ, hydrogen HF, next one is hydrogen chloride. अब के छ यहाँनिर सिल्भर नाइट्रेटलाई हाम्रो हाइड्रोजन फ्लोराइडसँग, हाइड्रोजन क्लोराइडसँग, नेक्स्ट वान is hydrogen ब्रोमाइडसँग, अर्को हाइड्रोजन आयोडाइडसँग सबैसँग रियाक्सन गरायो भने के दिन्छ, पिपिटी दिइदिन्छ। पिपिटी सबैको रेस्पेक्टिभ दिइदिन्छ, AgF plus HNO3। यसमा चाहिँ के हुन्छ, यो चाहिँ पिपिटी हुँदैन। ओके, अरू बाँकीमा चाहिँ हाम्रो पिपिटी हुन्छ, AgCl plus HNO3। अर्को के हुन्छ, AgBr, this is PPT plus HNO3। Next के हुन्छ, AgI plus HNO3। र अब यसको सबैको डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो पिपिटीहरू हुन्छ। यसको पिपिटी के हुन्छ हाम्रो येल्लो पिपिटी, येल्लो पिपिटी। र अर्को यसको चाहिँ हेर्दाखेरि हाम्रो एजिबिआरको कस्तो पिपिटी हुन्छ, pale yellow PPT, pale yellow PPT। र हाम्रो एजिसिएलको के हुन्छ, व्हाइट पिपिटी हुन्छ, व्हाइट पिपिटी। ल अर्को के छ, लिड एसिटेट टेस्ट। 5 नम्बरमा के छ, लिड एसिटेट टेस्ट या लिड एसिटेटसँग रियाक्सन गराउँदाखेरि के हुन्छ, यसमा के हुन्छ, पिपिटी फर्मेसन हुन्छ। सिमिलर लिड एसिटेट भनेको CH3COO2 अनि PB, र यसलाई हामीले HClसँग रियाक्सन गराउँदाखेरि, हाइड्रोजन ब्रोमाइडसँग रियाक्सन गराउँदाखेरि, अर्को HIसँग रियाक्सन गराउँदाखेरि यसमा फरक फरक के दिन्छ, पिपी दिन्छ। यसमा के दिन्छ, PbCl यो दिइदिन्छ। अर्को चाहिँ हाम्रो के हुन्छ, PbBr2, PbBr2, अर्को PbI2। र हाम्रो अर्को फर्मेसन के हुन्छ, CH3COH, CH3COH, CH3COOH, CH3COH। Okay, यो हाम्रो के हो, फर्मिक एसिड भन्दा नि यसलाई चाहिँ। र यसको अब हाम्रो पिपिटी चाहिँ कलर के के हुन्छ, यो पिबिसिएलको के हुन्छ, व्हाइट कलर पिपिटी, PbR2को पनि व्हाइट हुन्छ र यसको पनि त्यस्तै हुन्छ। ओके, र अब हाम्रो लास्ट टपिकमा अब हामी लास्ट टपिकमा अब युजेसहरू पढ्छौँ। युजेसहरू यो सबैको हाइड्रोजन फ्लोराइडहरूको चाहिँ युजेसहरू पढ्छौँ।
अब यसको युजेजमा चाहिँ सबभन्दा सुरुमा हाम्रो हाइड्रोजन फ्लोराइडको युजेसहरू। हाइड्रोजन फ्लोराइड के के इचिङ ग्लास बनाउनमा चाहिँ हेल्प गर्छ, इचिङ ग्लास बनाउनमा। ओके, र जस्तो हेर यसको के हुन्छ, सिल्भरमा भन्दा नि सिलिकन अक्साइडलाई हाम्रो एचआइएफसँग रियाक्सन गर्दाखेरि H2SiF6 दिन्छ प्लस H2O दिइदिन्छ। र अब यसैमा हाम्रो के भन्छ ग्लास बोतलहरू। नेक्स्टमा अर्को के भन्छ एचसिएल। अब एचसिएलको हाम्रो के गर्छ एक्वारेजिया बनाउनमा चाहिँ हेल्प गर्छ। र अर्को के भन्छ ल्याब रिएजेन्टको रूपमा युज हुन्छ। नेक्स्ट वान is के छ अर्को हाइड्रोजन ब्रोमाइड। यसको युजेसहरू के के एजिबिआर बनाउनमा, अर्को के छ केबिआर बनाउनमा, र यिनीहरू पछि चाहिँ के भन्छ मेडिसिनमा युज हुन्छ र फोटोग्राफीमा, मेडिसिन र फोटोग्राफीमा चाहिँ युज हुन्छ। र last one is hydrogen iodide. Hydrogen आयोडाइडको अब युजेज, यो चाहिँ के हुन्छ रिड्युसिङ एजेन्टको रूपमा युज हुन्छ। Next one is AgI prepare गरिन्छ, Next one is AgI prepare गरिन्छ फर फोटोग्राफी। ल, यसमा पढ्नुपर्ने यति हो। यसमा चाहिँ खासै त्यस्तो क्वेसनहरू आउँदैन, ए ह्यालोजन्सको रिलेटेडहरू, त्यसको के भन्छ अक्सिड रियाक्सनहरू याद गर्नु, त्यति हो। ओके, ल thank you guys.